सिक्किमको स्टेट गभर्नमेन्टले ठूलो स्किम्सहरू अनाउन्स गर्ला या ठूलो बजेट पेश गर्यो भनेर उहाँहरूले पब्लिक अगाडि उहाँहरूको कुराहरू राख्ला, तर बजेटको साइजले मात्रै सिक्किमको इकोनोमिक हेल्थ कस्तो छ भनेर भन्दैन। अनि त्यसको लागि चाहिँ हामीले सर्टन इकोनोमिक इन्डिकेटर्सलाई अलिकति डिपली हेर्नुपर्छ। अनि त्यसमध्ये चाहिँ एउटा इन्डिकेटर छ फिस्कल डेफिसिट। अनि आज म तपाईँहरूसँग छोटकारीमा ब्रिफली एसकेएम सरकारले नै पेश गरेको बजेटमाथि एक दुईवटा कुरा राख्न चाहे, जुन कुराले चाहिँ सिक्किमको अहिले इकोनोमी कसरी चल्दैछ भनेर चाहिँ त्यसले क्ल्यारिफाई गर्छ। जस्तै योपालि उहाँहरूले एउटा ठूलो बजेट ल्यायो भनेर उहाँहरूले यसलाई एकदमै पब्लिसाइज गर्नुभएको छ। 19,215 क्रोर्सको ग्रोस बजेट सिक्किम सरकारले लिएको छ। एसकेएम सरकारले यो ग्रोस बजेट योपालि पेश गरिसकेको छ अनि सिक्किमको हिस्ट्रीमै होला सबैभन्दा ठूलो ग्रोस बजेट, सबैभन्दा ठूलो बजेट योपालि एसकेएम सरकारले राखेको छ। अनि त्यस्तै प्रकारले जीएसडीपी 62,974 क्रोर्सको पनि यो पेश गरिसकेको छ। जीएसडीपी भन्नुको मतलब कि सिक्किमको एउटा टोटल इकोनोमीको भ्याल्यु या टोटल गुड्स एन्ड सर्भिसेस सिक्किमभित्र प्रड्युस भएको भ्याल्यु चाहिँ जीएसडीपी भन्छ। अनि यस्तो प्रकारले उहाँहरूले चाहिँ यो ठूलो बजेट हामीले ल्यायौँ भनेर यो कुरालाई पब्लिसाइज गरिरहेको छ। तर साथै म के भन्न चाहन्छु भने चाहिँ ठिकै हो, उहाँहरूले टोटल ग्रोस बजेट यत्रो ठूलो बजेट लिएर आयो अनि अल टुगेदर एसकेएम सरकारले 1 लाख करोड भन्दा बेसी बजेट यो एसकेएम सरकार आएकोदेखि अहिलेसम्म 1 लाख करोड भन्दा बेसीको बजेट चाहिँ अहिलेसम्म पास गरिसकेको छ। तर त्यस्तै प्रकारले यो पालि चाहिँ सिक्किमको हिस्ट्रीमा सबैभन्दा ठूलो फिस्कल डेफिसिट भएको बजेट पनि यही पालि एसकेएम सरकारले पेश गरेको छ। जस्तै यो पालिको फिस्कल डेफिसिट छ 8.34% अफ जीएसडीपी अनि त्यसको भ्याल्यु हुन्छ 5,251 क्रोर्स। एउटा फिस्कल डेफिसिट भनेको के हो भन्दाखेरि चाहिँ एउटा गभर्मेन्टले कति स्पेन्ड गर्छ अनि कति अर्न गर्छ, त्यसको डिफरेन्सलाई चाहिँ फिस्कल डेफिसिट भनेर हामीले बुझ्छौँ। अनि यसले चाहिँ हाम्रो इकोनोमिक हेल्थलाई बताउँछ कि सिक्किमले चाहिँ बरोइङ्समा चल्दैछ कि डेटमा चल्दैछ कि आफ्नै रेभेन्यूमा चल्दैछ। तर आजको दिनमा चाहिँ 8.34%को यत्रो ठूलो फिस्कल डेफिसिट, सिक्किमको हिस्ट्रीमै सबैभन्दा ठूलो फिस्कल डेफिसिट लिएर एसकेएम सरकार आएको छ। अनि यो फिस्कल डेफिसिट आजको यो पालिको बजेटको कुरा मात्रै होइन, तर एसकेएम सरकार आएकोदेखि नै यो फिस्कल डेफिसिट चाहिँ बढ्दै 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 गएको छ अनि आज एकैचोटि गएर 8.34% पुगेको छ। जस्तै 2022-2025को रिभाइज एस्टिमेटमा हेर्नु पर्दा 4.7% अफ जीएसडीपी थियो फिस्कल डेफिसिट भने 23-24मा 5.3% थियो, 24-25मा 5.59% अनि 25-26मा 5.96%। अनि यस्तो प्रकारले ओभर टाइम ग्रेजुअली एसकेएम सरकारको यो समयमा चाहिँ एसकेएम सरकारको गभर्मेन्टमा यो फिस्कल डेफिसिट चाहिँ बढ्दै बढ्दै गएको छ। वेयरएज एफआरबीएम एक्ट एउटा नेसनल इन्डियन गभर्मेन्टको एउटा एक्ट छ। यो एक्ट हामीले एसडीएफ सरकारकै पालोमा हामीले यहाँ स्टेटमा इनेक्ट गरेको 2010मा। अनि यसको अनुसार चाहिँ एउटा एफआरबीएम एक्टले चाहिँ एउटा सिलिङ लगाइदिएको छ कि फिस्कल डेफिसिट चाहिँ यो अमाउन्ट भन्दा बेसी हुनु हुँदैन भनेर चाहिँ एउटा सिलिङ राखिदिएको छ, त्यो छ 3%को। अनि त्यसलाई अलिकति बढाउनु पर्यो भने इन्डिया गभर्मेन्टले अलिक फ्लेक्सिबिलिटी राखिदिएको छ कि पावर सेक्टरमा केही रिफर्म्सहरू लियो भने 3.5%सम्म जान सक्छ भनेर। तर एसकेएम सरकार आउनु बित्तिकैदेखि चाहिँ 3%देखि माथि नै गएको छ। अनि योपालि चाहिँ एकैचोटि 3%को डबल पनि होइन, तर त्योभन्दा माथि चाहिँ 8.34% फिस्कल डेफिसिट बजेट योपालि पेश गरेको छ। अनि यसले नै चाल पाउँछौँ कि हाम्रो इकोनोमिक हेल्थ कस्तो छ। एसडीएफ सरकार हुँदाखेरि जहिले पनि हामीले एफआरबीएम एक्टलाई मानेर 3%भन्दा कम्ती नै थियो, तर एसकेएम सरकार आउनु बित्तिकै चाहिँ यो एफआरबीएम एक्ट पनि उल्लङ्घन भएको छ। यो धेरैवटा नेसनल एजेन्सिजले यो पोइन्ट आउट पनि गरेको छ। तर भए पनि अहिले पनि आज पनि यत्रो ठुलो फिस्कल डेफिसिट बजेट योपालि पेश गर्यो। अनि यो फिस्कल डेफिसिटलाई चाहिँ फाइनेन्स गर्नुको लागि गभर्मेन्टले फेरि बरो गर्नुपर्ने हुन्छ, लोन लिनुपर्ने हुन्छ। अनि यो लोन बर्डन चाहिँ ओभर टाइम बढ्दै बढ्दै नै जान्छ। अनि हामीले के देख्दैछौँ भने एसकेएम सरकार आएपछि चाहिँ कन्सोलिडेटेड डेट पनि बढ्दै बढ्दै गएको छ। अनि फिस्कल डेफिसिट जस्तै बढ्दै गएर चाहिँ योपालि चाहिँ 45.6% अफ जीएसडीपी भनेपछि almost 50% of our economic value चाहिँ लोनको बर्डन पनि त्यति नै छ। कन्सोलिडेटेड डेट चाहिँ 45.6% अफ जीएसडीपी आज गएर भइसकेको छ। अनि त्यसो हुँदाखेरि चाहिँ फिस्कल डेफिसिट बढ्दै गएपछि हाम्रो लोन बर्डन पनि बढ्दै जान्छ। एभ्री टाइम गभर्मेन्टले अझै बरो गर्दै आफ्नो इकोनोमीलाई फाइनेन्स गर्नु पर्यो, आफ्नो गभर्मेन्टको एक्टिभिटिजलाई फाइनेन्स गर्नु पर्यो।
अनि त्यस्तै प्रकारले एभ्री इयर इन्ट्रेस्ट पेमेन्ट पनि, लोनको इन्ट्रेस्ट पेमेन्ट पनि बढ्दै जान्छ। जस्तै यो पालि मात्रै 1262 क्रोर्स चाहिँ एउटा कमिटेड लायबिलिटी छ। इन्ट्रेस्ट पेमेन्टको लागि यति पैसा चाहिँ दिनै पर्यो गभर्मेन्टले। अनि यस्तो प्रकारले चाहिँ यो इन्ट्रेस्ट पेमेन्टको बर्डन पनि एभ्री इयर बढ्दै जान्छ। हाम्रो फ्युचर जेनेरेसन्समा यो ऋणको बर्डन आउँछ। अनि यसले चाहिँ हामीले क्लियरली चाल पाउँछौँ कि एसकेएम सरकार चाहिँ टोटली एउटा बरोइङमाथि डिपेन्डेन्ट, डेटमाथि डिपेन्डेन्ट भएर चाहिँ आफ्नो सरकार चलाइरहेको छ। अनि योपालिको अर्को इन्डिकेटर के छ भने टोटल बरोइङ्स, टोटल कति पैसा चाहिँ सरकारले लिएको छ, कति बरो गरेको छ भनेर हेर्दाखेरि उहाँहरूकै बजेट डकुमेन्ट्समा लेखेको छ 6077 क्रोर्स टोटल बरो गरेको छ। अनि त्यसमध्ये चाहिँ 2720 crores internally borrow गरेको छ भने 3357 क्रोर्स सेन्ट्रल गभर्मेन्टको लोनहरू पनि लिएको छ। अनि यस्तो प्रकारले एउटै वर्षमा, एकै वर्षमा 6077 क्रोर्सको टोटल बरोइङ्स लिएर सिक्किम सरकारले यो वर्षको बजेट चलाउने भएको छ। अनि एसकेएम सरकारको एउटा ठुलो एउटा मुद्दा थियो 19 भन्दा अगाडि, एसडीएफ सरकारलाई एकदमै लाञ्छना लगायो कि हामीले सिक्किमको जनतालाई ऋणमा डुबायो भनेर, टोटल 6000 क्रोर्सको ऋणमा डुबायो भनेर उहाँले बारम्बार भनिबस्थ्यो। तर आज उहाँहरूको हिपोक्रेसी क्लियर छ। आज एकै वर्षमा चाहिँ 6077 क्रोर्सको डेटमा चाहिँ सिक्किमलाई डुबाएको छ यही पालि एउटा वर्षमा। भनेपछि एभ्री इयर यो वर्षको 6077 क्रोर्स छ भने अर्को वर्ष त्यो डेट बढेरै जान्छ। अनि यस्तो प्रकारले एसकेएम सरकारले आफ्नो सरकार चलाइरहेको छ, गभर्मेन्ट चलाइरहेको छ। अनि अर्को कुरा हामीले जान्नुपर्ने, सिक्किमको इकोनोमी, हाम्रो जति पनि रेभेन्यू एक्सपेन्डिचर छ, हाम्रो रेभेन्यू जति पनि रिसिप्ट्स आउँछ, त्यो चाहिँ हेभिली सेन्टरमाथि डिपेन्डेन्ट छ। जस्तै टोटल हाम्रो योपालिको रेभेन्यू रिसिप्ट्स 12,379 क्रोर्स सो गरेको छ एसकेएम गभर्मेन्टले भने त्यो मध्ये चाहिँ त्यतिबाट चाहिँ 8980 क्रोर्स चाहिँ सेन्टरबाट आउँदैछ, सेन्टरको ट्याक्स डेभोल्युसनबाट आउँदैछ, सेन्टरको ग्रान्ट्स इन एडबाट आउँदैछ। भनेपछि 74%, 73, 74 पर्सेन्टै भनौँ, त्यति पैसा चाहिँ सेन्टर गभर्मेन्टबाट आउँदैछ। अनि रिमेनिङ चाहिँ हाम्रो स्टेट गभर्मेन्टले फाइनेन्स गर्दैछ। स्टेटको आफ्नो रेभेन्यू बेसबाट, ट्याक्स रेभेन्यू, नन ट्याक्स रेभेन्यूबाट चाहिँ 3399 क्रोर्स योपालि ल्याउने भनेर चाहिँ त्यो प्रकारले स्टेट गभर्मेन्टले पेश गरेको छ। भनेपछि आज पनि हामी चाहिँ सेन्टरमाथि नै डिपेन्डेन्ट छौँ। अनि जति पनि हाम्रो एसडीएफ गभर्मेन्टले बनाएको revenue generating schemes, revenue generating प्रोजेक्ट्सहरू त एसकेएम सरकारले बेचिसक्यो। अनि आज हाम्रो रेभेन्यू, आफ्नो स्टेट ओन रेभेन्यू चाहिँ एकदमै बेस कम्ती भएकोले गर्दाखेरि हामी आज पनि सिक्किमको सरकार, सिक्किमको इकोनोमी चाहिँ हामी सेन्टरमाथि डिपेन्डेन्ट छौँ। अनि भोलिको दिनमा चाहिँ सेन्टरले आफ्नो जुन सेन्टरको ट्याक्स डेभोल्युसन या ग्रान्ट्स इन एड घटाइदियो भने एसकेएम सरकारले चाहिँ कसरी स्टेट इकोनोमी चलाउने, यो पनि एउटा ठुलो प्रश्न छ। अनि सिक्किमको स्टेट रेभेन्यूको बेस कम्ती भएकोले गर्दाखेरि आजको दिनमा चाहिँ सिक्किम सरकारले डाइरेक्टली आफ्नो डिपार्टमेन्ट्सहरूलाई चाहिँ डाइरेक्टिभ दिएर जनताबाट पैसा ट्याक्स उठाउने काम गरिरहेको छ। हामीले सुन्दाखेरि हरेक डिपार्टमेन्टलाई एउटा टार्गेटै दिएको छ कि यति रेभेन्यू उठाउनु भनेर। त्यसै कारण आज जनताको माथि प्रेसर आएको छ। गाडीबाट उठाउँदैछ, ड्राइभर्सबाट उठाउँदैछ, त्यहाँदेखि इलेक्ट्रिसिटीबाट, पानीबाट, गार्बेज फिस बढाएको छ। त्यहाँदेखि इभन म्यारेज सर्टिफिकेट बनाउनुको लागि पनि जति पनि पैसा लाग्थ्यो पहिला, त्यसको कति गुणा बढाएर गएको छ। त्यस्तो प्रकारले चाहिँ जनतामाथि नै ट्याक्स लगाएर चाहिँ अहिले स्टेट गभर्मेन्टले रेभेन्यू आफ्नो जेनेरेट गर्ने काम गरिरहेको छ। अनि यस्तो प्रकारले आफूले आफ्नो इकोनोमी, आफ्नो स्टेट गभर्मेन्ट राम्रोसँग रन गर्नु नसकेकोले गर्दाखेरि, अनप्लान्ड वेमा यसरी काम गरेकोले गर्दाखेरि चाहिँ आज सिक्किमको सरकारले जनतामाथि नै एउटा बर्डन थोपेको छ, जनतामाथि नै अहिले चाहिँ ट्याक्सको अहिले भारी बोकाएको छ। अनि त्यस्तै प्रकारले आज सिक्किम सरकार चलिरहेको छ। त्यसकारण म आज यो सबै तपाईँहरूलाई डेटा भनेर कि तपाईँहरूलाई म भन्न चाहे कि आज सिक्किम चाहिँ कसरी चाहिँ एसकेएम सरकारले ठुलो ठुलो कुरा त गर्ला, उहाँहरूले हामीले एकदमै ठुलो रेभेन्यूको एउटा ठुलो बजेट हामीले पेश गर्यौँ, हाम्रो पर क्यापिटा इन्कम एकदमै highest, one of the highest छ इन्डियामा भनेर उहाँहरूले त्यो प्रमोट गर्ला, त्यो प्रोपोगेन्डालाई अगाडि बढाउला। तर इन रियालिटी सिक्किममा हामीलाई सबैलाई याद छ सिक्किमको अवस्था कस्तो छ, सिक्किमको अहिले रोड्सको अवस्था कस्तो छ, सिक्किमको टुरिज्म हटस्पट्सको अवस्था कस्तो छ। त्यहाँनिर रिपेयर गर्ने पैसा पनि छैन। अहिले सिक्किमको जनताले हामीले बात, सिक्किमको जनतासँग हामीले गफ गर्यौँ भने, उहाँहरूसँग बातचित गर्यौँ भने सिधै भन्छ कि अहिले सिक्किममा सय छैन, पैसै छैन, अहिले रोटेसन हुने पैसा छैन। अनि कन्ट्र्याक्टर्सहरू आफ्नो बिल ल्याउनुको लागि डिपार्टमेन्ट गयो भने हेडमा बिलै छैन, पैसै छैन भनेर भन्छ भनेर हामीले यो सुन्नु त एकदमै कमन प्लेस भइसक्यो।
अनि यसको लागि चाहिँ हामीले बुझ्नुको लागि हामीले एसकेएम सरकारकै बजेट डकुमेन्ट्स हेर्दाखेरि कस्तो प्रकारले चाहिँ सरकार चलिरहेको छ भनेर हामीले क्लियरली बुझ्छौँ। अनि यति चाहिँ क्लियर छ कि सरकारले चाहिँ आफ्नो इकोनोमीलाई चलाउनुको लागि, आफ्नो सरकार चलाउनुको लागि चाहिँ एभ्री इयर अझै सिक्किमलाई डेटमा डुबाउँदैछ, ऋणमा डुबाउँदैछ। अनि यो पालिको जुन एफआरबीएम एक्ट अनुसार जुन 3% हुनुपर्ने, 3.5% हुनुपर्ने, यो पालि गएर एकैचोटि जम्प गरेको छ 8.34%। अनि यसले नै बताउँछ कि सिक्किमको सरकार चाहिँ कुन प्रकार, कुन अवस्थामा चाहिँ सिक्किम सरकार चलाइरहेको छ अनि सिक्किमलाई कसरी डुबाउँदैछ भनेर हामीले यसै प्रकारले चलाउँछौँ। एउटा गभर्मेन्टको काम हुन्छ भ्याल्यु क्रिएट गर्ने, एउटा इकोनोमीमा नयाँ इन्कम जेनेरेट गर्ने या नयाँ इम्प्लोइमेन्ट अपर्च्युनिटिज जेनेरेट गर्ने, तर त्यसको ठिक उल्टा आज सिक्किमलाई चाहिँ ऋणमा डुबाउँदै जाँदैछ। अनि हिपोक्रिटिकली आफूले जे कुरालाई चाहिँ क्रिटिसाइज गरेको थियो आफू अपोजिसनमा हुँदाखेरि, आज सरकारमा गएर एसकेएम सरकारले त्यही कुरा गर्दै जाँदैछ। अनि यसको जुन बर्डन छ, यो चाहिँ सिक्किम सरकारले होइन, तर जनतामाथि आज आएको छ। अनि यो कुरा चाहिँ हामीले क्लियरली बुझ्नुपर्छ भनेर म यो एकदमै छोटो ब्रिफ मेसेज तपाईँहरूसँग राखेर म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद।